र अब राष्ट्रिय स्वतन्त्र पार्टीले के हार गुहार गरिरहेको छ भने यो मुलुकको समग्र क्षेत्रलाई सुधार्नको निमित्त एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले अवसर दिनुपर्छ। यदि त्यो अवसर पनि पाएको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गरेन भने हामीलाई चाहिने कुन कठघरामा लिएर उभ्याउनु पर्ने हो, हामी उभिन तयार छौँ। जनताको सम्पूर्ण आरोपहरू हामी खेप्न तयार छौँ भनेर हामीले भनिरहेकै छौँ। यसरी यो दुई दुईवटा श्रीमती भएको कुरा भन्ने बाहिर जुन आइराखेको छ त्यो कुरा मैले मेरो तर्फबाट थोरै व्याख्या गर्छु। उहाँले कुनै कारणले 2, 3, 4, 5 ल्याएका इतिहासहरू छन्, सबैका छन्, हामीले देखिराखेका छौँ। तर अरूले पनि ल्याएका छन्, लेखजङजीले पनि ल्याउनु भयो र राम्रो गर्नुभयो भन्ने कुरा होइन। तर उहाँ कानुनी पाटोबाट अथवा कहीँ झुक्किएर अथवा कुनै परिस्थिति परिबन्ध त्यस्तै नमिलेर उहाँलाई त्यो अवसर, त्यो भनौँ न त्यो स्थानमा जानु परेको हो र त्यसलाई कानुनी रूपमा क्लियर पार्नु भएको छ भने कानुनभन्दा माथि कोही छैन। कानुनबाट पास भएको हर कोही मान्छे पवित्र मानिन्छ, त्यसमा दुई मतै छैन। अर्को कुरा रह्यो, उहाँले पनि आफूमा आइलागेको जब उहाँ उम्मेदवारको रूपमा छनौट हुनुभयो त्यसको भोलिपल्टै सामाजिक सञ्जालमा उहाँमाथि जुन विरोधका आभासहरू छरपुष्ट भए सामाजिक सञ्जालमा, उहाँले क्लियर कट अदालतबाट फैसला भएका सबै बेहोराहरू सामाजिक सञ्जालमा सम्प्रेषण गरिरहनु भएको छ। र उहाँ जब उहाँको दुईटा श्रीमती भएको बेला यदि हाम्रा तिनी छोरी बहिनीहरू, हाम्रा चेलीहरू एउटा श्रीमती अर्को श्रीमतीबाट पीडित भएको भए वास्तविक रूपमा लेखजङजीलाई त्यति बेलै उहाँहरू नै जेल हालिसक्नुहुन्थ्यो। राज्यले हाम्रो सभापतिमाथि प्रतिशोध साधेको कुरा त आज सर्वत्र आम जनतालाई थाहा छ। यदि त्यो प्रतिशोध साधेको कुरा आम जनताले नथाहा पाएको भए राष्ट्रिय स्वतन्त्र पार्टीको साइज आकार कमजोर हुन्थ्यो, घट्थ्यो होला। तर जसरी रविज्यूलाई राजनीति प्रतिशोध र राजनीतिक शक्तिको आडमा, सत्ता र शक्तिको आडमा जसरी झुट्टा मुद्दा लगाएर उहाँलाई फस्याइएको छ, राजनीतिक प्रतिशोध गरिएको छ, त्यसको आज हामी रास्वपा समर्थक मात्रै होइन, रास्वपाभन्दा बाहिर रहेका आम बुद्धिजीवी र समग्र नेपाली जनताले स्पष्टसँग बुझेको छ र उहाँहरू रवि लामिछानेमाथि अन्याय भएको कुरा बुझेर नै आज घन्टीघर खोजी खोजी आउनुभएको छ। हाम्रा हस्ताक्षरका क्याम्पहरू, स्टलहरू जहाँ जहाँ छन् खोजी खोजी गएर नै उहाँहरूले हस्ताक्षर समेत गरिरहेको कुरा आज आम जनताले बुझिरहेका छन्।
सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, बखत भण्डारी, दैलेख, हाल राष्ट्रिय स्वतन्त्र पार्टीको दैलेख जिल्लाको संस्थापक सभापति।
आज घन्टी घरमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय, के का लागि आउनुभयो?
यो हामीले पार्टीका विभिन्न कामहरू त आफ्नै जिल्लामा गरिरहेका हुन्छौँ, तैपनि कहिलेकाहीँ पार्टीका आधिकारिक निर्णयहरू, आधिकारिक कार्यक्रमहरू साथीहरूसँग प्रत्यक्ष भेटघाट हुँदा अझ बढी सूचना मिल्ने, कुराकानी बुझिने भएको हुनाले अलिकति समय केन्द्रीय कार्यालयमा गएर केही बुझ्नुपर्छ भनेर पनि काठमाडौँमा आइएको हो।
अहिले काठमाडौँमा हुनुहुन्छ, पार्टी सभापति पनि अहिले काठमाडौँ नै भनौँ न उपत्यकामै हुनुहुन्छ। के छ, भेटघाट भएको छ कि भेटघाट गर्नेवाला हुनुहुन्छ कि?
ठिक भन्नुभयो, म वास्तविक त सभापतिज्यूलाई नै भेटौँ भनेर हो, र भैरवामा पनि जाने एउटा थियो, इच्छा थियो, तैपनि अनुकूल मिलेन। काठमाडौँ त अनुकूल मिलिहाल्छ भनेर नै दैलेख जिल्लाबाट सायद सारिएको हो। तैपनि अब यो अलिकति सभापतिज्यूलाई म भेट्नलाई आजभोलि अलिक कठिनाइ छ भन्ने भएको हुनाले अझै एक दुई दिन बसेर पर्खेर भए पनि सभापतिज्यूलाई भेट्नै पर्छ भनेर मैले आफ्नो काठमाडौँ बसाइको अलिकति समय लम्ब्याएको छु। सम्भवतः सभापतिज्यूसँग मेरो भेट हुन्छ होला।
सभापतिज्यूमाथि लागेका आरोपहरू अनि राज्यले प्रतिशोध साधेको भन्ने कुराहरूमा तपाईँको विचार के छ?
यो राज्यले हाम्रो सभापतिमाथि प्रतिशोध साधेको कुरा त आज सर्वत्र आम जनतालाई थाहा छ। यदि त्यो प्रतिशोध साधेको कुरा आम जनताले नथाहा पाएको भए राष्ट्रिय स्वतन्त्र पार्टीको साइज आकार कमजोर हुन्थ्यो, घट्थ्यो होला। तर जसरी रविज्यूलाई राजनीति प्रतिशोध र राजनीतिक शक्तिको आडमा, सत्ता र शक्तिको आडमा जसरी झुट्टा मुद्दा लगाएर उहाँलाई फस्याइएको छ, राजनीतिक प्रतिशोध गरिएको छ, त्यसको आज हामी रास्वपा समर्थक मात्रै होइन, रास्वपाभन्दा बाहिर रहेका आम बुद्धिजीवी र समग्र नेपाली जनताले स्पष्टसँग बुझेको छ र उहाँहरू रवि लामिछानेमाथि अन्याय भएको कुरा बुझेर नै आज घन्टीघर खोजी खोजी आउनुभएको छ। हाम्रा हस्ताक्षरका क्याम्पहरू, स्टलहरू जहाँ जहाँ छन् खोजी खोजी गएर नै उहाँहरूले हस्ताक्षर समेत गरिरहेको कुरा आज आम जनताले बुझिरहेका छन्। हिजो हामी युवाहरू मात्रैको पार्टी, युवाले मात्रै रवि लामिछानेलाई समर्थन गरेको छन् भन्ने एउटा भ्रम थियो भने आज आम जनता, आम बुढाबुढी सबैले रवि लामिछानेज्यूलाई अन्याय भएको कुरा तपाईहरूकै मिडिया मार्फत पनि व्यक्त गरिरहनु भएको छ भने आज हर ठाउँमा, चिया पसलमा होस् या यत्रतत्र जहाँ कहीँ रविजीलाई भएको अन्यायको विरुद्धमा उहाँहरूले आफ्ना आवाजहरू भित्रै मनदेखि बुलन्द गरिरहनु भएको छ।
अब तपाईँहरूले चाहिँ अन्याय भयो, प्रतिशोध भयो भन्नुहुन्छ, तर सरकार र ठुला दलका केही नेताहरूले चाहिँ बारम्बार भन्नुहुन्छ 7-7वटा अदालतले मुद्दा लगाइसकेको छ, उहाँलाई कारागार चलान गरेको छ, उहाँ कसरी निर्दोष हुनुभयो, कसरी प्रतिशोध साधियो, यो त सबै अदालतले गरेको भन्ने हुन्छ उहाँहरू।
यो कुरा त स्पष्टै छ। हाम्रो सभापति जेल नजाँदै पहिल्यै पनि आफ्ना कुनै पनि चुनावी सभा हुन् या कुनै हाम्रा अन्य सभाहरू हुन्, उहाँहरूले आफ्नो सभामा आफ्नो विचार प्रष्ट राख्नु भएको छ। जबसम्म राजनीतिक कोटाबाट न्यायाधीशहरू नियुक्त हुन छोड्दैनन् तबसम्म कसैले पनि न्याय पाउँदैन भन्ने कुरा त उहाँले स्पष्टै भन्नुभएको छ। यसको व्याख्या म गरिरहन चाहन्न।
भन्नुको अर्थ न्यायालय पनि बिगेको भन्न खोज्नुभयो।
त्यो मैले यहाँलाई अघि नै भनिसकेँ, जबसम्म न्यायालय न्यायालय जस्तो हुँदैन, जबसम्म हाम्रा यो कुनै पनि निकायहरू स्वच्छ, पवित्र, पारदर्शी हुँदैनन्, त्यहाँ भेदभाव हुन्छ। दुःख पाउनेले, सज्जनले पनि दुःख पाउन सक्छ, बेमान पनि उम्किन्छ। यी उदाहरणहरू विगत ठुला दलहरू मिलेर बनेको सरकारका गतिविधि र कार्यशैलीबाटै स्पष्ट भइरहेका छन्।
तपाईँलाई के लाग्छ अब पार्टी सभापति कहिले छुट्नुहुन्छ?
पार्टी सभापति जहाँसम्म लाग्छ यो दललाई निमिट्यान्न पार्नको निमित्त जसरी पुराना दलहरूले कसरत गरिरहेका छन्, कसरत गरेको कुरा पनि म यहाँहरूलाई स्पष्ट पार्छु। अहिले मुलुकलाई कसले चाहिँ नि तहस नहस पार्न लागेको थियो र कुन बाहिरी हस्तक्षेप थिए र यहाँ, होइन, कुन सिमाना मिचिएका थिए र? अब त्यसकारण पनि यहाँ के देखिएको छ भने यो दललाई नै यदि निमिट्यान्न पारिएन भने हामीले पाएको सधैँको सेवा सुविधा र यो विलासी जीवन गुम्ने, हाम्रा रोटी सेकाउन बन्द हुने नियतले नै यी सबै तानाबाना बुनिएको छ र यसरी दुईटा प्रमुख दलहरू मिलेर आज तपाईको मुलुक बनाउनको निमित्त होइन। यहाँहरूलाई थाहा छ, राति 12 बजे गएर उहाँहरूले जुन 7 बुँदे सहमति तयार गरेर जनता समक्ष भ्रम फैलाउनु भयो, उहाँहरूले सुशासन दिने र तुरुन्तै यो संविधान संशोधन गर्ने कुरा थिए, जुन बुँदाहरू थिए ती दुईटा महत्त्वपूर्ण, त्यो कुरा उहाँहरूले पटक्कै निकाल्नु भएको छैन। मात्र सत्ता र शक्तिको आडमा अहिले आफ्ना मान्छेलाई जोगाउने, बिचौलियाहरू प्रयोग गरेर आफूले धन सम्पत्ति आर्जन गर्ने, आफ्ना नाता गोताहरूलाई कुनै न कुनै निकायमा कमाउनको निमित्त सेट गर्ने र पदहरू बाँडफाँड गर्ने, यसरी नै उहाँहरूको दिनचर्या चलिरहेको छ भने अहिले एकोहोरो मुलुक बनाउनुको सट्टा अहिले रवि लामिछानेज्यूपट्टि उहाँहरू जसरी एकोहोरो लाग्नु भएको छ, यसको प्रतिवाद नेपाली जनताले प्रत्येक दिन गरिरहेको छ।
जस्तै अहिले प्रधानमन्त्री रहनुभएको दलकै सहयोगमा उहाँ दुई पटक गृहमन्त्री हुनुभयो। दुई पटक गृहमन्त्री हुन्जेल उहाँलाई लागेन होला यी दलका ठुला नेताहरूले चाहिँ मलाई फसाउँछन्, मलाई जेल हाल्छन् भन्ने कुरा?
त्यो यस्तो छ, पक्कै पनि हाम्रो सभापतिले सरकारमा गएपछि धेरै आलोचनाहरू खेप्नु पर्यो। रास्वपाले निकै आलोचना खेपिरहेको छ अहिले पनि। हामी अलिकति मातहतका साथीहरूले पनि यो आलोचनाहरू आफ्ना जिल्लाका केही शुभचिन्तक पार्टीका समर्थक साथीहरूबाट अहिले पनि खेपिराखेका छौँ। तैपनि पार्टीको एउटा केन्द्रीय नीति, एउटा केन्द्रीय सरसल्लाह अनुसार त्यहाँ जाँदा केही सुधार हुने, जस्तै म यहाँहरूलाई एउटा साधारण उदाहरण दिन्छु। यदि हामी सरकारमा जान्थेनौँ र हामीले 4-5वटा मन्त्रालय हामीसँग हुन्थेनन् भने ती 4-5वटा मन्त्रालयबाट पनि निकै ठुला व्यथितिहरू हुन्थे। हामीले मात्रै ती 4-5वटा मन्त्रालय कब्जा गरिसकेपछि अथवा हाम्रो हिस्सामा परिसकेपछि हाम्रो मन्त्रालयबाट हुने दैनिक क्रियाकलापहरू र कामहरूमा कहीँ एक रुपियाँ बराबरको पनि चलखेल भएको छैन। कहीँ कसैलाई काखा र पाखा लगाउने र कसैलाई चाहिँ भेदभाव गर्ने कुराहरू पनि भएको छैन। मन्त्रालयमा हाम्रा मन्त्रीज्यूहरू बस्दा पनि एउटा नियमसङ्गत काम गरिरहनु भएको छ। आवश्यकता अनुसार ती आवश्यकताहरू पूर्ति गर्नेतिर उहाँहरूको ध्यान केन्द्रित भएको हुनाले अहिले पनि धेरै उदाहरणहरू दिन सकिन्छ हाम्रा मन्त्रीहरूले राम्रा कामहरू गरेको। तर उहाँहरू मन्त्रीभन्दाबाट बाहिरिएपछि कहीँ कतै अहिलेसम्म खोड लाउने, कहीँ कतै कुनै बुँदा कहीँ पनि देखिँदैन।
मन्त्रीहरूको त आफ्नो ठाउँमा छ, प्रशंसा योग्य नै काम गर्नुभयो, तर के आरोप छ भनेदेखि सामाजिक सञ्जालमा के आरोप लाग्छ भनेदेखि पहिलोपटक गृहमन्त्री हुनका लागि चाहिँ जानुभयो आफ्नो नागरिकताको केस मिलाउन, दोस्रो पटक गृहमन्त्री हुन जानुभयो आफ्नो सहकारीको केस मिलाउन भनेर सामाजिक सञ्जालमा व्यापक विरोध छ। के भन्नुहुन्छ यस विषयमा?
यो यस्तो हो, राजनीतिमा आफ्ना आफ्ना तिग्रमबाजीहरू हुन्छन्। जसरी पनि राजनीतिमा आफू सफल हुने, अर्कोलाई पछार्ने यी खेलहरू चलिरहन्छन्। यो एकदम सांसारिक नियम नै हो। तैपनि रविजीले गृहमन्त्री नै रोज्नुको कारण के थियो भन्नुहुन्छ भने जति पनि यो मुलुकमा व्यथिति भ्रष्टाचारहरू भएका छन् तिनको उहाँले गहन अध्ययन गर्नुभएको थियो र आफू स्वयं अब उहाँले कराएर मात्रै कराउन त उहाँ टेलिभिजनमा धेरै वर्ष कराउनु भयो, उहाँले धेरै पत्रकारिता गर्नुभयो, तर एक्लै कराएर मात्रै हुँदो रहन्छ। तर सम्बन्धित निर्णय गर्ने ठाउँमा, कार्यान्वयन नै गर्ने ठाउँमा आफू पुगियो भने धेरै क्षेत्रहरू सुधार्न सकिएला भनेर उहाँ त्यसमा होमिनु भएको हो। उहाँ छोटो समय 32 दिन मात्रै गृहमन्त्री हुँदा धेरै उदाहरणीय कामहरू भएका छन्। जस्तै मैले सेना र के अरे प्रहरी र सिडिओको साथीहरूबाट धेरै कुराहरू सुने। एउटा अचम्म लाग्यो, मेरो बढुवा यसरी भयो, बढुवा हुँदा मान्छेले एक के सुटकेसभरि पैसा लिएर जानुपर्ने, धेरै तिग्रमबाजी गर्नुपर्ने, तर 81 मेरो यसरी बढुवा भएको म त अचम्म परेँ पनि भन्नुभयो जो जो साथीहरू बढुवामा पर्नु भएको थियो। त्यसकारण उहाँले यो मुलुकलाई लयमा लैजानको निमित्त एउटा सानो प्रयत्न गर्नुभएको हो। अब यो प्रयत्नलाई जनताले राम्रोसँग हेरिरहेको छ, निहालिरहेको छ र अब राष्ट्रिय स्वतन्त्र पार्टीले के हारगुहार गरिरहेको छ भने यो मुलुकको समग्र क्षेत्रलाई सुधार्नको निमित्त एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले अवसर दिनुपर्छ। यदि त्यो अवसर पनि पाएको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गरेन भने हामीलाई चाहिने कुन कठघरामा लिएर उभ्याउनु पर्ने हो, हामी उभिन तयार छौँ। जनताको सम्पूर्ण आरोपहरू हामी खेप्न तयार छौँ भनेर हामीले भनिरहेकै छौँ।
अब थोरै रूपन्देही 3 को उपनिर्वाचनको नि कुरा गरौँ। तपाईँहरूले उम्मेदवार छान्नुभयो लेखजंग थापा, त्यो जति चर्चाका साथ तपाईँहरूले उम्मेदवार उठाउनुभयो त्यति नै चर्चाका साथ विरोध पनि भइरहेको छ। अहिले सामाजिक सञ्जालमा के छ भने रास्वपामा नेता हुनका लागि दुईवटा बिहे गर्नुपर्ने अनिवार्य रहेछ, उम्मेदवार हुनका लागि चाहिँ दुईवटा बिहे गर्नै पर्ने रहेछ भन्ने खालको व्यङ्ग्य आइरहेको छ। यसबारेमा थोरै बताइदिनुहोस् न।
ठिकै भन्नुभयो। हाम्रो पार्टीको उम्मेदवार छनौट गर्ने प्रक्रिया, शैली, विधि त यहाँहरूले बुझिसक्नु भएको छ सबैले। हामी असाध्यै पारदर्शी ढङ्गले कुनै नेताको चाकडी गर्न नपर्ने, कुनै घुस खुवाउन नपर्ने, हामी सम्बन्धित क्षेत्रको उम्मेदवारलाई सम्बन्धित क्षेत्रकै पार्टी सदस्यहरूले चयन गर्ने कुरा चाहिँ अहिले हाम्रो देशव्यापी रूपमा चर्चा बनिरहेको छ, यसको श्रेय हामीलाई मिलिरहेको छ, यसलाई हामीले राम्रो ढङ्गले हेरिरहेका छौँ। रह्यो हाम्रो 9 जना क्यान्डिडेटको जुन त्यहाँका मतदाताहरूले छनौट गर्नुभयो इलेक्ट्रिक मतलब हाम्रो यो डिजिटल भोटबाट, त्यसमा जसरी लेखजङ थापाजीले जसरी उहाँ एक नम्बरमा आउनुभयो अथवा त्यहाँका मतदाताबाट छनौट हुनुभयो, यो हाम्रो निमित्त सराहनीय कुरा छ। हामी यसलाई स्वीकार्छौँ, किनभने यो पार्टीले एउटा उम्मेदवार छनौट गर्ने विधि अपनाएको छ, यो मापदण्ड अपनाएको छ, यो असाध्यै राम्रो छ। रह्यो उहाँ त्यहाँका मतदाताबाट कसरी बढी मत ल्याएर उम्मेदवार हुनुभयो, यसरी यो दुई दुईवटा श्रीमती भएको कुरा भन्ने बाहिर जुन आइराखेको छ त्यो कुरा मैले मेरो तर्फबाट थोरै व्याख्या गर्छु। उहाँले कुनै कारणले 2, 3, 4, 5 ल्याएका इतिहासहरू छन्, सबैका छन्, हामीले देखिराखेका छौँ। तर अरूले पनि ल्याएका छन्, लेखजङजीले पनि ल्याउनु भयो र राम्रो गर्नुभयो भन्ने कुरा होइन। तर उहाँ कानुनी पाटोबाट अथवा कहीँ झुक्किएर अथवा कुनै परिस्थिति परिबन्ध त्यस्तै नमिलेर उहाँलाई त्यो अवसर, त्यो भनौँ न त्यो स्थानमा जानु परेको हो र त्यसलाई कानुनी रूपमा क्लियर पार्नु भएको छ भने कानुनभन्दा माथि कोही छैन। कानुनबाट पास भएको हर कोही मान्छे पवित्र मानिन्छ, त्यसमा दुई मतै छैन। अर्को कुरा रह्यो, उहाँले पनि आफूमा आइलागेको जब उहाँ उम्मेदवारको रूपमा छनौट हुनुभयो त्यसको भोलिपल्टै सामाजिक सञ्जालमा उहाँमाथि जुन विरोधका आभासहरू छरपुष्ट भए सामाजिक सञ्जालमा, उहाँले क्लियर कट अदालतबाट फैसला भएका सबै बेहोराहरू सामाजिक सञ्जालमा सम्प्रेषण गरिरहनु भएको छ। र उहाँ जब उहाँको दुईटा श्रीमती भएको बेला यदि हाम्रा तिनी छोरी बहिनीहरू, हाम्रा चेलीहरू एउटा श्रीमती अर्को श्रीमतीबाट पीडित भएको भए वास्तविक रूपमा लेखजङजीलाई त्यति बेलै उहाँहरू नै जेल हालिसक्नुहुन्थ्यो। त्यसकारण यो कानुनी रूपमा उहाँले प्रष्टसँग मिलाउनु भएको छ। यति राम्रो, यति सक्षम मान्छे, रूपन्देहीको सबैभन्दा लोकप्रिय कामकाजी मान्छे नै लेखजङ हो। हाम्रो पार्टीको मात्रै होइन, 9 जना बिचको मात्रै होइन, समग्र रूपन्देही 3 नम्बर क्षेत्रकै उहाँ एक होनहार कामकाजी हो। उहाँ दुनियाँलाई जीवन दिन सक्नुहुन्छ भने उहाँले राजनीतिक रूपमा गर्ने काम त सानातिना हुन्छन्, सजिलैसँग उहाँले पार गरिहाल्नुहुन्छ।
भनेपछि जसरी रास्वपाले आफ्नो उम्मेदवार उठायो त्योभन्दा पनि अब्बल उम्मेदवार चाहिँ हामी अब उठाउन सक्दैनौँ, बरु त्यही अब्बल उम्मेदवारको खुट्टा तानौँ भनेर विपक्षी दलले खुट्टा तानिरहेका हुन्।
पक्कै पनि यो त तपाईँको यदि लेखजङ बाहेक अन्य हाम्रा 8 उम्मेदवारमध्ये अर्को कोही हुन्थ्यो भने पनि उहाँहरूको शैली त्यही नै हुन्थ्यो। कुनै न कुनै आरोप, कुनै न कुनै तानामाना बुनेर उहाँ भोलिपल्टै सामाजिक सञ्जालमा उहाँहरू दिनुहुन्थ्यो। अहिले जसरी हामीले लेखजङको बारेमा अलिकति प्रस्ट्याउन खोजिराखेका छौँ, अर्को उम्मेदवारको बारेमा पनि यसरी नै हामीले प्रस्ट्याउँदै जानु पर्थ्यो, बाँकी प्रश्न मात्रै के आउँथ्यो भन्ने कुरा हो।
त्यही रूपन्देहीको उपनिर्वाचनको डरले सभापतिलाई काठमाडौँ सरुवा गरिएको भन्ने पनि चर्चा छ नि।
एकदमै क्लियर कट कुरा छ। म तपाईँलाई स्पष्ट गराउन चाहन्छु, यो तपाईँको मिडिया मार्फत त सबैले हेर्छन् होला। रविज्यूले अरू केही भन्नुभएको होइन, मलाई दिल्लीको सदर चिडिया हाम्रो सदर खोरमाथि दिल्ली बजारको त्यहाँ सार्ने उहाँले भनिरहनु भएको थियो। हामीले पनि भनिराखेका थियौँ, हामी पार्टीका सबै शुभचिन्तकले भनेका थियौँ, उहाँको परिवारहरूले भनिराखेका थिए। भने यो सरकारले उहाँलाई त्यहाँकै चरम गर्मीमा तनावै दिएर राख्ने जुन अपनाएको थियो, जुन विचार लिएको थियो, त्यो त स्पष्टै छ। हामीले धेरैचोटि उहाँलाई दिल्ली बजार कारागार उहाँ सर्दै हुनुहुन्छ, त्यहाँ सर्ने कुरा गरिरहनु भएको छ भनिराखेका थियौँ। नसारिसकेपछि अब जब रूपन्देही 3 रिक्त रह्यो, त्यहाँ उपनिर्वाचन हुनुपर्ने भयो र रविज्यू जुन कारागारमा हुनुहुन्थ्यो त्यहाँका रूपन्देही क्षेत्रका आम जनताहरू जुन रविज्यूप्रति माया गरेर दैनिक भेटघाट, दैनिक उहाँलाई सान्त्वना दिने कुरा, दैनिक चाहिँ उहाँबाट केही कुरा सिक्ने कुराको जुन क्रम चलिरह्यो, त्यसैबाट अब यो सरकार आत्तिएर अब त्यो चुनाव पनि नजिक नजिक आउनै लागिसक्यो, आइसक्यो भनौँ। हामी राजनीति गर्नेका लागि त अब एकदम छिटो नजिकमा आइहाल्यो चुनाव, त्यसकारण त्यहाँ निकै नै प्रभाव पर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनलहर फैलिन्छ, जनताहरू अब त्यतै आबद्ध हुन्छन् भनेर नै उहाँलाई तुरुन्त तुरुन्त उहाँले इच्छाएको कारागारमा नसारिकन अर्को कारागारमा, यसरी दिल्ली बजारको कारागारमा, के अरे नक्खु कारागारमा सारेको देखिन्छ। यो कुरा त स्पष्टै छ। रविजीले भनेको जस्तो पनि भएको जस्तो गर्ने, तर छापामार शैलीले हामीले थाहा नपाएको ठ्याक्कै अर्को कारागारमा लिएर उहाँलाई थाहै नदिएर छेडभरमा त्यसरी सारिएको छ। यो सारिएको कुरामा त आम जनताले बुझिसकेका छन्।
अब गाईँ के हल्ला छ भनेदेखि रास्वपाले चाहिँ आन्तरिक चुनावमै आफ्नो इनर्जी सकिसक्यो चुनावको, अब जित्ने भनेको कि राप्रपाले हो कि काङ्ग्रेसले हो भनेर व्यापक चर्चा छ अहिले फेरि सामाजिक सञ्जालमा।
अब हेर्नुहोस्, म यहाँहरूलाई स्पष्ट भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय कतिखेर भयो म यहाँलाई स्पष्ट आजै पारिदिन्छु। जब यो मुलुकमा व्यथिति चरम सीमामा नागिएको थियो, जब यो मुलुकमा कुसंस्कारले एकदम डाँडो काटिसकेको थियो, यहाँ थुप्रै अनियमितता र व्यथितिहरू फैलिरहेका थिए नि, जनता एकदम उकुस मुकुस थिए, विकल्प खोजेका थिए। कहाँ जाने त, अब कहाँ भित्तामा भोट हाल्नु भएन, कुनै अर्कै ठाउँमा गएर पनि भोट हाल्नु भएन, अब कहाँ हामीले यो चाहिने पोख्ने त विकल्प भनेर जनता छटपटाइरहेको बेलामा, जनताले आफै विकल्प खोजिरहेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ। यसको सम्पूर्ण श्रेय हाम्रो श्रद्धेय नेता सभापति रवि लामिछानेलाई नै जान्छ। आज हर नेपालीले आज जतिसुकै जे भए पनि रवि लामिछानेज्यूलाई भगवानको रूपमा मानिरहेका छन् भनेर विपक्षीहरूले भनिरहेका छन् नि, साँच्चीकै उहाँ कामका हिसाबले र नतिजा दिने हिसाबमा उहाँ भगवान नै हो। उहाँ सक्षम पात्र हो, यहाँ उहाँ इमान्दार पात्र हो, उहाँ आफ्ना सबै कुराहरू स्पष्ट गरेर कदम चाल्नुहुन्छ। त्यो कदमका पछाडि हामी आज तमाम बुद्धिजीवी वर्ग, युवा वर्ग, पढे लेखेका वर्गहरू आज हामी लामबद्ध भएर लागिरहेका छौँ। जसले जे आरोप लगाए पनि, अब रविजीमाथि त जे सुकै आरोप लगाए पनि अब यसको चार भाग अझ हाम्रो पार्टीले छलाङ मार्छ, ताकि अब नेपाली जनताले के हेरेका छन् भने कहीँ कतै नअल्मलिएर 84मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्पष्ट बहुमत दिएर 5 वर्षको सरकार सञ्चालन गर्न दिएर हाम्रा काम कारबाहीहरू हेर्ने भनेर नेपाली जनता आतुर छन्, लाइनबद्ध छन्, आबद्ध छन्। यहाँहरूले आज पनि देख्नुभयो, हाम्रा मुस्लिम दिदीबहिनीहरू पाल्पाबाट आएर स्वस्फूर्त ढङ्गले, कसैले सिकाएको होइन, कसैले डोर्याएर ल्याएको होइन, उहाँलाई स्वस्फूर्त रूपमा उहाँ घन्टीघरमा आएर हस्ताक्षर गरेर जानुभयो। रविजी निर्दोष हुनुहुन्छ, उहाँ असल मान्छे हो, यो केही काम गर्छु भन्ने मान्छेलाई काम गर्न किन दिँदैनन् यो मुलुकका षड्यन्त्रकारीहरूले, यी भ्रष्टहरूले भनेर उहाँहरूले कति राम्रो कुरा गरेर जानुभयो। आज उहाँहरूका मात्रै कुरा तपाईँहरूले सामाजिक सञ्जालमा सम्प्रेषण गर्नुभयो भने यो देशका लाखौँ लाख महिला दिदीबहिनीहरू अझ रवि लामिछानेज्यूको समर्थक भएर उभिनेछन्।
हस् त, समयका लागि धन्यवाद।
धन्यवाद। यो पहिलो प्रयासमा तपाईँहरूले धेरै बोल्ने मौका दिनुभयो। हस्त नमस्कार।